र सहभागी साथीहरू, म सबैभन्दा पहिले के कुरा भन्न चाहन्छु भने हामी कहाँ उभिएर के कुरा बोलिरहेका छौँ भन्ने सोच्नु पर्यो। बैठकमा बसेका छौँ, बैठकमा कुरा राख्नु पर्यो। कार्यक्रम गरिरहेका छौँ, टेलिभिजनका सामनेमा छौँ, त्यही अनुसार कुरा बोल्नुपर्छ। मसान घाटमा जाँदैछौँ, बिहाबारी र खुसियालीको कुरा गर्नु हुँदैन। बिहाबारीमा गइरहेका छौँ, त्यहाँ रुने कुरा गर्ने होइन, मसान घाटको कुरा गर्ने होइन। कस्तो मौसम छ त्यस्तै लुगा लगाउनुपर्छ। जाडो मौसम छ न्यानो लुगा, गर्मी मौसम छ पातलो लुगा। भनेपछि हामी टेलिभिजनको सामु बोलिरहेका छौँ, मिडियाका सामु बोलिरहेका छौँ, धेरै मान्छेहरूको बिचमा बोलिरहेका छौँ। कस्तो बोल्नुपर्छ भन्ने पहिले हामीले प्रशिक्षणमा सिकाउनु जरुरी छ। यो हामीले सिकाउन नसकेकोमा कमजोरी हामी आफैले स्वीकार गर्नुपर्छ। त्यसो हुनाले म के भन्न चाहन्छु भने निराश हुनुपर्ने केही पनि छैन। यो संसारमा आशावादी मान्छे पनि हुन्छन्, निराश मान्छे पनि हुन्छ। हामी कस्तो मान्छे तयार गर्न चाहन्छौँ, मान्छेमा के दिन चाहन्छौँ? ऊर्जा दिन चाहन्छौँ, उत्साह दिन चाहन्छौँ, आँट भर्न चाहन्छौँ, जोस भर्न चाहन्छौँ, पार लाग्छ सकिन्छ भन्ने सन्देश दिन चाहन्छौँ कि केही पनि गर्न सकिँदैन, खतम भयो भन्ने। पहिलो कुरा के हो भने केही खतम भएको छैन। कोही धेरै अगाडि बढिरहेका हुन्छन्, एउटै परिवारका कोही सदस्य कहाँबाट कहाँ पुगेका हुन्छन्, त्यही परिवारको सदस्य जाँचमा फेल भएको भएकै पनि हुन्छ, हुँदैन? एउटाले एकदम गोल्ड मेडल पाएको पाएकै गर्छ, अर्कोले पास मार्क पनि पाउँदैन। यो त समाजमा रहेको चलनै हो। एउटै पार्टीभित्र उत्साही मान्छे हुन्छन्, एउटै पार्टीभित्र निराश मान्छे हुन्छ। कस्तो मान्छे हामीले तयार गर्ने, कस्तो मान्छेको प्रचार गर्ने? महाधिवेशनपछि हामीले पहिलो कार्यक्रम कोशी प्रदेशले गरेको थियो। त्यहाँ 800 मान्छेहरूलाई पार्टी प्रवेश गराइयो, पार्टीमा प्रवेश गर्नेको लहर चल्यो। झन्डै त्यो वडा वडाहरू सबै पार्टीका सङ्गठन रित्तिने स्थिति बन्यो। त्यो उदयपुर जिल्लाको म अहिले पनि प्रशंसा गर्न चाहन्छु। पहिलो सन्देश सभा गर्यो, उसले कसैको मुख ताकेन, माथिको निर्देशन खोजेन, ऊ आफै अगाडि बढ्यो। त्यो गर्ने बित्तिकै फेरि रौतहट जिल्लाले कार्यक्रम गर्यो, 3500 मान्छे। गर्नुहोस् त, माथिदेखि तल कति पुग्छ 3500मा? एउटा कार्यक्रममा जिल्ला कार्यकर्ता भेलामा 3500 मान्छेको उपस्थिति गरायो। शानदार रूपमा त्यो गर्मीको याममा पसिनाले उसिनिँदै तैपनि उनीहरू उत्साहका साथ कार्यक्रममा सहभागी भए। त्यही धनुषा जिल्लामा 1000 भन्दा बढी मान्छेहरूलाई पार्टी प्रवेश गराएर 2000 मान्छेको उपस्थितिमा शानदार रूपमा कार्यक्रम त्यहाँ सम्पन्न गर्नुभयो। अहिले भन्दै हुनुहुन्छ, अहिले त्योभन्दा पनि बढी 5000 मान्छे सहित हामी कार्यक्रम गर्न चाहन्छौँ, तर कमरेड आइदिनु पर्यो। महोत्तरीले आजै मलाई भन्यो, तपाईँले समय दिनु पर्यो, हामी अरू पार्टीका नेताहरू हाम्रो पार्टीमा प्रवेश गर्न चाहन्छन्, तपाईँ आइदिनु पर्यो। अस्ति भर्खरै मात्रै म कर्णाली प्रदेशमा गएँ। कर्णाली प्रदेशमा पहिलो प्रदेश स्तरको अधिवेशन सम्पन्न गर्नुभयो। पहिलो आँट कर्णालीले गर्यो, पहल त्यसले लियो, उसले अरूको बाटो पर्खेन, अगाडि बढिहाल्यो र जुलुस निस्कियो। त्यो पनि शानदार थियो अरे। म त हलमा थिएँ, पछि हलमा जाँदाखेरि हल टनाटन भरिएको थियो। यति मात्रै पछि क्या भनेर लागेपछि यसो म टोयलेट जाँदा त बाहिर पनि टन्नै भरिएको छ। अनि त्यसपछि मैले सबको भिडियो खिचेँ, भिडियो खिचेर अनि मैले भने बाहिरको पनि भिडियो लिनु। बाहिरको भिडियो लिँदाखेरि त मैले त सर अगाडिको मात्रै देखेको छु, दाहिनेतिर पनि त्यतिकै टनाटन बसिएका रहेछ, भित्रभन्दा दोब्बर मान्छे बाहिर बसेका थिए। त्यसो हुनाले हामीले दिने सन्देश के हो भने सकारात्मक सन्देश दिने हो। हामीले दिने उदाहरण भनेको राम्रा उदाहरण दिने हो। त्यसो राम्रो उदाहरण दिनुहोस्, उत्साहको उदाहरण दिनुहोस्। कमी कमजोरी छन् भने कमिटीको बैठकमा बसेर छलफल गर्नु। माओ सेतुङले हामीलाई सिकाउनु भएकै त्यही, राम्रा कुराको प्रचार गर्नुहोस्, नराम्रा कुराको भित्र बसेर आलोचना गरेर सुधार्ने काम गर्नुहोस्। त्यसो भएको हुनाले पनि महाधिवेशन पछि यो पार्टी अगाडि बढिरहेको छ। यही बागमतीमा तपाईँले बागमती प्रदेश स्तरीय सन्देश सभाको आयोजना गर्नुभएको थियो। मैले त विश्वास नै गरेको थिइनँ त्यति धेरै मान्छेहरू तपाईँहरूले जम्मा गर्न सक्नुहोला भनेर। मान्छे आउँदैनन् होला ठानेको थिएँ मैले। त्यो हेर्दाखेरि त राष्ट्रिय सभागृहमै होइन, कार्की ब्याङ्क्वेटमा भित्र मात्रै होइन बाहिर पनि मान्छेहरू टनाटन भरेका थिए। तपाईँहरू नै हुनुहुन्थ्यो, देख्नुभएकै हो नि। निराश मान्छे आउँदैनन्, आशावादी मान्छे आउँछ। त्यसो हुनाले यो आशाको सन्देश यो क्यालेन्डर विमोचन कार्यक्रमले दिन सक्नुपर्छ। अर्को कुरा, हाम्रो देशको समस्या के हो, मूल कारण त्यहाँबाट जानुपर्छ। म मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियो। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर 900को अभियानदेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर सुकुम्बासीका जग्गा बाँड्ने, 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्नेदेखि लिएर मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। गर्नेले छोटो समयमा गर्छ। आज म एउटा कार्यक्रमबाट एउटा ठाउँबाट आउँदैछु, उहाँले मलाई भन्नुभयो कि हामी मध्य पहाडी राजमार्गमा म हिँडेँ, अनि त्यहाँ मैले त्यहाँको इन्जिनियरहरूलाई सोधेँ यो कसको पालामा भयो? उनीहरूले भने माधव नेपाल प्रधानमन्त्री भएको पालामा भएको। हाम्राले प्रचार गर्न चाहँदैनन् या थाहा नै पाउँदैनन्। मान्छे काङ्ग्रेस पार्टीका मान्छे रहेछ। तिनले भने तपाईँले यति शानदार बाटो बनाउनु भएको छ, त्यो बाटोमा म गाडी लिएर जाँदाखेरि त कस्तो आनन्दको अनुभूति भयो। अर्को एकजना तराईतिर जानुभएको रहेछ, तराईको हुलाकी राजमार्गमा, त्यहाँ सोद्धाखेरि उनीहरूले भने उहाँ प्रधानमन्त्री हुँदाखेरि नै भारतको प्रधानमन्त्रीसँग हुलाकी राजमार्गको निम्ति आर्थिक सम्झौता र निर्माणको काम अगाडि बढ्यो। यो बाटो हेर्नुहोस्, शानदार बाटो। नेपालमा जलविद्युतको विकासको सन्दर्भमा दोलखा जिल्लामा तपाईँलाई थाहा छ, हाइड्रो पावर जलविद्युत हामीभन्दा पहिले नेपाली कङ्ग्रेसले का मन्त्रीले भनेका थिए नेपालमा त्यो बिजुलीको विकास नेपाल आफैले गर्न सक्दैन, किनभने विज्ञ पनि छैनन्, पैसा पनि छैन, विदेशी नआएसम्म हुँदैन भनेका थिए। मैले सबैभन्दा पहिले बोलाएर सोधेँ, नेपालसँग पैसा छ कि छैन? सोद्धाखेरि किन पैसा नहुनु? सञ्चय कोषले भन्छ हामीसँग पैसा छ, नेपाली सेनासँग सोध्यो पैसा छ, राज्यका विभिन्न निकायसँग सोध्यो पैसा छ। त्यो पैसाबाट तपाईँलाई थाहा छ कुन परियोजना? अप्पर तामाकोशी परियोजना सुरु गरी 456 मेगावाट होइन, मेगावाटको। अरू बेलामा खालि 100 मेगावाट 200 मेगावाटको कुरा हुन्थ्यो भने पहिलो सबैभन्दा त्योभन्दा ठुलो 456 मेगावाटको विद्युत परियोजना आफ्नै ताकतले आफ्नै पुँजीले सुरु गरे। बिजुलीको विकासको सन्दर्भमा मात्रै होइन, पर्यटनको विस्तार विकास र विस्तारको सन्दर्भमा नेपालको संसारमा नाम चम्काउने हिसाबले मात्र होइन, हिमालको शिखर झन्नेमा क्याबिनेटको बैठक बसेर पर्यावरणप्रति संसारको ध्यान आकर्षित गरेर नेपालको नाम र सम्मान बढाउने कुरादेखि लिएर अघि अस्ति म गएको थिएँ कर्णालीमा, त्यहाँको विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिमको विश्वविद्यालयदेखि लिएर यी विश्वविद्यालयहरू त्यही बेलामा स्थापना भएका पोलिटेक्निक इन्स्टिच्युटहरू विभिन्न ठाउँमा शिक्षाको विकास र विस्तार, सिपको विकास र विस्तार गर्ने कामहरू, घर नभएका जनतालाई आवासको व्यवस्था, घर बनाएर राज्यले दिने त्यो व्यवस्था त्यही बेलामा सुरु गरियो।